नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म जानुका अर्याल।
चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा रहेका मध्ये 2 जनालाई 10-10 लाख धरौटीमा रिहा गर्न र बाँकी 11 जनालाई जिल्ला अदालतको आदेश अनुसार नै थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको छ। बिहिबार भएको बहसपछि उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश शिवराज अधिकारी र न्यायाधीश लेखनाथ घिमिरेको 1 नम्बर इजलासले अबु सलाम खान भन्ने सैयद अकबर र डब्बु भन्ने इम्तियाजुद्दीनलाई 10-10 लाख धरौटीमा रिहा गर्न र बाँकी 11 जनालाई जिल्ला अदालतको आदेश अनुसार नै पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी मणिराम पोखरेलले जानकारी दिनुभयो। यसअघि एकै प्रकृति र एउटै घटनासँग सम्बन्धित मुद्दा भएकाले थुनामा रहेकाहरूको 17 नम्बर अनुसारको निवेदनहरूलाई एकैसाथ लगाममा राखी पेश गर्न आदेश दिए अनुसार 13वटा मुद्दाहरू कैफियत प्रतिवेदनसहित पेश गरिएको थियो। चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणको जिल्ला अदालत मोरङको आदेश विरुद्ध 17 नम्बर अनुसार 43वटा निवेदन परेकोमा 30वटा फर्स्यौट भइसकेको र 13वटाको बिहिबार आदेश भएको उच्च अदालत विराटनगरले जनाएको छ। 17 नम्बर अनुसार नै यसअघि उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा रहेका पूर्व डीआईजी गोविन्द निरौला, निलम्बित एसएसपी दिवेश लोहनी, निलम्बित एसपी विकासराज खनाल र डीएसपी प्रजित सिंहलाई साधारण तारिकमा रिहा गरेको थियो। सुन तस्करी र सनम शाक्य हत्या प्रकरणका अभियुक्तहरू उच्च अदालत विराटनगरले अस्वाभाविक रूपमा रिहा गरेको भन्दै न्याय परिषदले उच्च अदालतका मुख्य न्यायाधीश लगायत 6 जना न्यायाधीशहरूको काज सरुवा गरेको थियो। विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयबाट पनि बुधबारदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति दिने कार्य सुरु गरिएको छ। सरकारले पुस 15 गतेदेखि नै विराटनगरबाट पनि श्रम स्वीकृति दिने भनिएकोमा प्राविधिक कारणले 7 प्रदेशमध्ये सबैभन्दा ढिलो विराटनगरबाट सुरु भएको हो। 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले धनकुटा चौबिसे गाउँपालिका बोधेका विजय खड्कालाई श्रम स्वीकृतिको स्टिकर टाँसिएको पासपोर्ट हस्तान्तरण गरेर कार्यक्रमको शुभारम्भ गर्नुभयो। एकपटक विदेश गएर बिदामा घर फर्केकाहरूलाई श्रम स्वीकृति लिन अब राजधानी काठमाडौँ नै जानु नपर्ने भएको छ। श्रम स्वीकृति दिने कार्य सुरु भएपछि यस क्षेत्रमा सेवाग्राहीहरू उत्साहित भएका छन्। विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयमा आवश्यक पूर्वाधार र केही कर्मचारीहरू थप गरिएपछि श्रम स्वीकृति दिन थालिएको हो। प्रारम्भमा श्रम स्वीकृति दिने कार्य सुरु भएको र यसपछि वैदेशिक रोजगारी सम्बन्धी अन्य सेवाहरू पनि प्रदान गर्दै लैजाने सो कार्यालयले जनाएको छ। 1 नम्बर प्रदेशमा आउँदो सिजनदेखि मिल्क होलिडे नहुने भएको छ। विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनामा रहेको नेपालकै एकमात्र पाउडर प्लान्टको क्षमता विस्तार गरी दोब्बर बनाइएपछि मिल्क होलिडे नहुने भएको हो। नेपाल सरकारले 6 करोड र दुग्ध विकास संस्थानले 4 करोड गरी 10 करोडको लागतमा पाउडर प्लान्टको क्षमता 3 मेट्रिक टनबाट बढाएर 6 मेट्रिक टन पुर्याएको भए पनि पास्चराइजर, क्रिम सेपरेटर, क्लारिफायर लगायतको मेसिनहरू जडान हुन नसक्दा पाउडर प्लान्टका क्षमता बढ्न सकेको थिएन। प्रदेश सरकारले विराटनगर दुग्ध वितरण आयोजनालाई सो मेसिनहरू खरिदका लागि 5 करोड रुपैयाँ अनुदान उपलब्ध गराएकाले आउँदो सिजनदेखि दुध खरिद बढाइने आयोजनाका निमित्त प्रमुख शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। पाउडर प्लान्टको क्षमता विस्तारमा चाहिने मेसिनहरूका लागि करिब 8 करोड रुपैयाँ चाहिनेमा 3 करोड दुग्ध विकास संस्थानले उपलब्ध गराउने सो आयोजनाले जनाएको छ। अहिले सो आयोजनाले पूर्वका विभिन्न जिल्लाबाट दैनिक सङ्कलन गरेको 40,000 लिटर दुध मध्ये 30,000 लिटर दुधबाट 3 मेट्रिक टन पाउडर दुध उत्पादन गर्दै आएको छ।
पाउडर प्लान्टको क्षमता विस्तारपछि आयोजनालाई दैनिक 60,000 लिटर दुध आवश्यक पर्दछ। दुधको आपूर्तिका लागि निजी डेरीहरूसँग समेत दुध सङ्कलन गर्ने योजना रहेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वको 5 थर, इलाम, तेह्रथुम, धनकुटा, झापा, मोरङ र सप्तरीबाट दुध सङ्कलन गर्ने गरेकोमा बिजुली र यातायात सुविधा नपुगेको ताप्लेजुङ, उदयपुर, सङ्खुवासभा र भोजपुर जिल्लाबाट समेत दुध सङ्कलन गर्ने जनाएको छ। सो आयोजनाले पाउडर प्लान्टको क्षमता विस्तारसँगै डेरी व्हाइटेनरको उत्पादन पनि सुरु गरिसकेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 1 सिंगिया खोलामा निर्माणाधीन पुल समयमा सम्पन्न नहुँदा स्थानीयले विरोध गरेका छन्। पप्पु कन्स्ट्रक्सन र कार्की बन्धु जेबीले ठेक्का लिएको सो पुल सडकभन्दा 3.5 मिटर अग्लो बन्ने भएकाले स्थानीयले विरोध गरेको विराटनगर वडा नम्बर 19 का वडाध्यक्ष बद्री सरदारले जानकारी दिनुभयो। ठेकेदारले विभिन्न बहाना बनाएर काममा ढिलाइ गर्ने र म्याद थप्ने मात्र कार्य गरेको स्थानीयको गुनासो छ। निर्माण रोकेर ठेकेदारले निर्माण सामग्री र मेसिनहरू लैजान लागेपछि स्थानीयले विरोध गर्दै रोकेका थिए। करिब 5 करोड 79 लाखमा निर्माणाधीन सो पुल गत असोज 30 गते नै सम्पन्न हुनुपर्नेमा करिब 6 महिना म्याद थपिएको छ। करिब 60% काम सम्पन्न भएको भन्दै अहिलेसम्म करिब 3 करोड 23 लाख रुपैयाँ ठेकेदारले लगिसकेको सडक डिभिजन कार्यालय विराटनगरले जनाएको छ। एकातिर भएको काठको पुल भत्काएको र अर्कोतिर निर्माण सुरु भएको 2.5 वर्षपछि पुलको डिजाइनबारे विवाद सुरु गरेर निर्माणमा ढिलाइ गरिएको स्थानीयले आरोप लगाएका छन्। उनीहरूले पुलको डिजाइन पुनरावलोकन गरेर तोकिएको म्यादभित्र निर्माण सम्पन्न गर्न आग्रह गरेका छन्। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले स्थानीय तहको आवधिक योजना बनाउँदा राष्ट्रिय लक्ष्यसँग गाँसिने गरी योजना बनाउन स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय योजना आयोगले 15औं योजनाको आधार पत्रमा राय सङ्कलन गर्न विराटनगरमा आयोजना गरेको प्रदेश स्तरीय परामर्श बैठकमा मुख्यमन्त्री राईले सबैको राष्ट्रिय लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भएकाले योजना बनाउँदा एउटै गन्तव्यमा पुग्ने गरी बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले 14औं योजना अन्त्य भएको र 15औं योजनाको मस्यौदा बनाउने समय एकैपटक परेकाले योजना निर्माणमा निकै सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 गरी 5 वर्षका लागि 15औं योजनाको परामर्श सुरु गरेको हो। 2 दिनसम्म आयोजना गरिएको सो कार्यक्रममा 1 नम्बर प्रदेशका मन्त्रीहरूका साथै 137वटा स्थानीय तहका प्रमुख उपप्रमुखहरूको सहभागिता रहेको छ।
मुलुकमा बैंकिङ व्यवसाय निकै फस्टाउँदछ। अहिले मुलुकका कुना काप्चामा बैंकहरूले आफ्नो सेवा विस्तार गर्ने कार्यलाई पनि तीव्रता दिएका छन्। मुलुकको विभिन्न क्षेत्रमा लगानी गर्न पनि बैंकहरूले तछाड मछाड गर्दै आएका छन्। लगानीको प्रतिफल राम्रो आएर होला बैंकहरूले यति मुनाफा आर्जन गरियो भन्दै प्रगति विवरण पनि सार्वजनिक गर्दै आएका छन्। तर बैंकहरू मुनाफामा जानुको कारणहरू भने अहिले आएर सडकमा पनि देखिन थालेको छ। बैंकहरूले ब्याजमा लिएको नीतिले अहिले उद्योगपति व्यवसायीहरू सडकमा उत्रिन पुगेका छन् भने नियामक निकाय नेपाल राष्ट्र बैंकको ठोस नीतिको अभावले बैंकहरूले आफ्नो ब्याज नीतिलाई बैंक फस्टाउने महत्वपूर्ण आधार नै बनाएका छन्। तर यो प्रसंग अघि एकैछिन छोटो विश्राम। कम ब्याजको लोभलाग्दो आकर्षण देखाएर बैंकहरूले लगानीकर्तालाई फसाउँदै आएको अब कतै छिपेको छैन। पहिलो कम ब्याजको आकर्षण देखाएर पछि चर्को ब्याज लिने बैंकहरूको रवैयाका कारण विभिन्न व्यवसायमा लगानी गरिसकेका उद्योगपति व्यवसायी न निल्नु न ओकल्नुको अवस्थामा पुगेका छन्। बैंकको ब्याज दरमा भएको मोनोपोली विरुद्ध नियामक निकाय राष्ट्र बैंकले पनि कदम नचालेको भने होइन, तर उसको कदम पाइन तुईको बन्दा बैंकहरूको मनपरी छनै चुलिएको प्रश्न छ। बैंकहरूले ब्याज दरमा गरेको जथाभावी विरुद्ध अहिले उद्योगपति व्यवसायीहरू देशव्यापी रूपमा सडकमा उत्रिएका छन्। सुरुमा ऋण लिँदा 6.5% सम्झौता गरेका व्यवसायीहरूले अहिले 18% सम्म ब्याज तिर्न विवश छन्।
ब्याज बढाइएपछि उद्योग धन्दा तथा लगानी गरेको क्षेत्रको व्यवसाय पनि चौपट भएको भन्दै उद्योग व्यवसायीहरू उद्योग धन्दा नै बन्द गर्ने अवस्थामा पुगेका छन्। ब्याज घटाउन माग गर्दै अघि बढेको कदमले अहिले आन्दोलनको रूप लिँदा यसले स्थिति झन चर्काउने सम्भावना पनि उत्तिकै बढेको छ। राष्ट्र बैंकले नै बैंकहरूलाई नव सामन्तको रूपमा उदाउन सहयोग गरेको भन्दै व्यवसायीहरूले यो अवस्था चाँडै नसुध्रिए मुलुकको आर्थिक अवस्था झनै डामाडोल बन्ने चेतावनी दिएका छन्। यता बैंकबाट लोन लिएर घर खरिद गर्ने सर्वसाधारणको दैनिकी पनि बढेको ब्याजदरले डामाडोल बनाएको छ।
हस्तक्षेप गरेरै भए पनि उद्योग क्षेत्रमा गरिएको ऋण लगानीको ब्याजदर घटाउन उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले गरेको माग आन्दोलनमा परिणत हुन थालेको छ। अहिले मुलुकभरका उद्योग वाणिज्य संघहरूले ब्याजदर नियन्त्रण गर्न सरकार र नेपाल राष्ट्र बैंकसँग माग गर्दै दैनिक जुलुस र प्रदर्शन गरिरहेका छन्। बैंकहरूको अनियन्त्रित ब्याज वृद्धिको विरोध गर्दै सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरूले माघ 11 गते आन्दोलनको घोषणा गरेका थिए। विराटनगरमा भेला भएका उद्योगी व्यवसायीहरूले उत्पादनमूलक उद्योगलाई ऋणमा अधिकतम 7% र व्यावसायिक क्षेत्रमा 9% ब्याज कायम गर्नुपर्ने तथा बैंकहरूले कर्जामा कम्तीमा 50% उत्पादनमूलक उद्योगहरूमा सरल तरिकाले लगानी गर्ने वातावरण बनाउनु पर्ने दुई सूत्रीय माग गर्दै आन्दोलन घोषणा गरेका थिए। उद्योग वा अन्य व्यवसायका लागि कर्जा लिँदा सुरुमा बैंकसँग 6.5%मा सम्झौता भएको ब्याजदर बढेर अहिले करिब 18% सम्म पुर्याउने कार्य भएकोले उद्योग सञ्चालनमा समस्या भएको र नवसामन्त जन्माउन नेपाल राष्ट्र बैंकले सहयोग पुर्याएको आरोप उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेको रहेको छ।
हामी राष्ट्रको राष्ट्रघाती होइनौँ। निजी क्षेत्र भनेको राष्ट्रलाई सघाउने एउटा असल तपाईँको साथी हो। हामी आज ब्याङ्कको विरोध गरिरहेका छैनौँ, ब्याङ्कको ब्याज बढाउने नीतिको विरोध गरिरहेका छौँ। अहिले देश समाजवाद उन्मुख बनिरहनु भएको छ, कम्युनिस्ट सरकार छ, दुई तिहाईको कम्युनिस्ट सरकार छ र दुःख र सुख भोगेका नेताहरूले राज्य सञ्चालन गरिरहनु भएको छ। हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँको स्लोगनलाई साकार पार्न हामी निजी क्षेत्र तयार छौँ, तर नवसामन्तवादको अन्त्य गरियोस्। यो ब्याङ्कहरूलाई चाहिँ नवसामन्तवादको रूपमा तपाईँले संरक्षण गर्नुभएको छ, यसको अन्त्य गरियोस् भन्ने हाम्रो माग हो।
बैंक तथा वित्तीय संस्थाको ब्याजदर निर्धारणको आधार अर्थात् बेस रेट घटे पनि ऋणको ब्याजदर नघटेकाले उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंकलाई हस्तक्षेपका लागि आग्रह गर्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर घटाउनु पर्नेमा उल्टो प्रिमियममा जोडेर लिन थालेकाले पुरानो ऋणीहरूले घटेको ब्याजदरको फाइदा लिन नपाएको उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका बताउनुहुन्छ।
ब्याजको जुन उनीहरूको आधार दर छ त्यो बढेपछि उनीहरूले अटोमेटिकली बढाउँछ, त्यो त हामीसँग एग्रिमेन्ट नै हुन्छ। उसको कस्ट अफ फन्ड जति छ त्यसमा उसले एउटा निश्चित प्रिमियम जोडेर हामीसँग ब्याज लिने हो। जब उसको कस्ट अफ फन्ड नै बढिहाल्यो भने उसले हाम्रो प्रिमियम जोडेर जति आउँछ त्यति ब्याज लिने हो। त उसको कस्ट अफ फन्ड घटाउनको लागि डिपोजिटको रेट कम हुनु पर्यो, ब्याङ्कमा पैसा आउनु पर्यो, डिपोजिट आउनु पर्यो। त्यो विकास खर्च भयो भने त्यो पैसा अटोमेटिकली ब्याङ्कमा आउँछ, उसको कस्ट अफ फन्ड कम हुन्छ, उसले कम रेटमा हामीलाई लगानी गर्छ। आफ्नो आधार दर जुन हुन्छ त्यसमा यति पर्सेन्ट प्रिमियम 2% 3% जे छ ब्याङ्क टु ब्याङ्क डिफर गर्छ, त्यो प्रिमियम जोडेर उनीहरूले लिने हो। त अब आधार दर ब्याङ्कको जबसम्म कम हुँदैन तबसम्म उसले त ब्याज घटाउनु मिल्दैन। उसको त आफ्नो कस्ट अफ फन्ड जुन छ त्यसमा सर्टेन पर्सेन्ट प्रिमियम जोडेर लिने हो। कस्ट अफ फन्ड घटाउनको लागि कमसे कम डिपोजिटको रेट कम हुनु पर्यो या ब्याङ्कमा फालाफाल पैसा आउनु पर्यो।
आधार ब्याजदर घटेकाले ऋणको ब्याज घट्ने अनुमान गरिए पनि पुराना ऋणीले त्यो सुविधा नपाएपछि उद्योगी व्यवसायीबाट अनियन्त्रित ब्याजदर वृद्धि रोक्नुपर्ने माग आएको हो। घटेको आधार ब्याजदर अर्थात् बेस रेट अनुसार बैंकले पुरानो ऋणीको ब्याजदर घटाउनु पर्ने माग उद्योगी व्यवसायीको छ। उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिको निर्देशन अनुसार नेपाल राष्ट्र बैंकले आधार ब्याजदरमा सम्पत्तिको प्रतिफल अर्थात् रिटर्न अन एसेट बापत 0.75% घटाउन बैंकहरूलाई परिपत्र गरेको थियो।
उक्त निर्देशनपछि हरेक बैंकको आधार ब्याजदरमा 0.75% घट्दा ब्याजदर स्वत घट्दछ। तर बैंकहरूले आधार ब्याजदरमा 0.75% घटाउन त घटाए, तर फेरि प्रिमियममा 0.75% जोडेर ब्याजदर उत्ति नै पुर्याए। उद्योगी व्यवसायीहरूको माग नै यही छ। एकातिर घटेको बेला ब्याजदर नघटाउने र अर्कोतिर एउटा पत्रको आधारमा महिनै पछि ब्याजदर बढाउने बैंक तथा वित्तीय संस्थाहरूको कार्य नवसामन्तको जस्तो भएकाले सरकार र नेपाल राष्ट्र बैंकले नियन्त्रण गर्न नसकेको उद्योगी व्यवसायीहरूको आरोप छ। अहिले मुलुकमा तरलताको अभाव छ। यसको कारण पनि बैंकहरूको मनोमानी चलिरहेको छ। तरलताको अभाव हुनुको कारण भने सरकारको ढुकुटीमा राजस्वबाट उठेको रकम थन्किएर बस्नु नै हो। तरलताको अभाव हटे ब्याजदर र वृद्धिको समस्या स्वत हट्ने उद्योग संगठनका उपाध्यक्ष प्रदीप मुरारका बताउनुहुन्छ।
ब्याङ्कको ब्याज मात्रै बढेको छैन, ब्याङ्कमा लगानी योग्य पैसा पनि छैन। र सबै ब्याङ्कको सिसिडी रेसियो जुन छ नि 78-79% पुगिसकेको हुनाले उनीहरूको लगानी क्षमता पनि खतम भइसक्यो। ब्याङ्कमा पैसा नहुनुको कारण के छ भने गभर्मेन्टको विकास बजेट खर्च भइरहेको छैन। त्यो बजेट खर्च भयो भने ब्याङ्कमा पैसा आउँछ, पैसा आयो भने उनीहरूले ब्याज पनि घटाउँछ, कम्पिटिसन पनि हुन्छ, लगानी पनि गर्छ। सबभन्दा ठुलो समस्या इन्ट्रेस्ट रेटको त छँदैछ, तर पैसा पनि छैन। ब्याङ्कले कमिटमेन्ट गरेको पैसा पनि दिन सकेको छैन। जुन प्रोजेक्टको लागि पैसा भनेको छ कि हामी दिन्छौँ, हामीसँग डकुमेन्ट सिग्नेचर गरेको छ, अनि बिचमा आएर अब पैसा छैन, हामी दिन सक्दैनौँ भने त्यो प्रोजेक्ट पनि अधुरा छ, त्यसको ब्याज पनि लागिरहेको छ, त्यो नोक्सानी पनि भइरहेको छ। कच्चा मालको एलसी खोल्न पनि पैसा छैन ब्याङ्कमा। त्यो लिक्विडिटी जुन सर्टेज छ त्यसलाई दूर गर्नु पर्यो। त्यो दूर भएपछि मात्रै ब्याङ्कको इन्ट्रेस्ट पनि कम हुन्छ, हामीलाई राहत हुन्छ।
सरकार राजस्वमुखी भएका कारण पनि मुलुकमा व्यावसायिक वातावरण बन्न नसकेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। बैंकहरूको उच्च ब्याज वृद्धिको अर्को कारण लिक्विडिटीको अभाव पनि रहेको उद्योगी सुरेन्द्र गोल्छा बताउनुहुन्छ।
सबभन्दा ठुलो समस्या छ लिक्विडिटीको, जुन ब्याङ्कहरूले भनिरहेछ। र लिक्विडिटीको समस्या के हदसम्म सही पनि हो। र यो समस्या आउनुको कारण मैले बुझेकोमा एउटा ठुलो धेरैवटा समस्या छ, त्यसमा एउटा यो समस्या छ, सरकार रेभेन्यू ओरिएन्टेड छ र रेभेन्यू ओरिएन्टेड भएकोले गर्दा सरकारले आफ्नो ढुकुटी मात्र भर्ने कुरा कोसिस गरिरहेको छ, त्यसको खर्च गर्ने काम भइरहेको छैन। त्यसले गर्दा हजारौँ लाखौँ करोड रुपियाँ सरकारको ढुकुटीमा आइडल बसिरहेको छ। लास्ट 1-1.5 महिना अगाडिसम्म खर्चको 8% मात्र खर्च भएको भनेर न्युज हामीले पढेकै थियौँ। सरकार should be revenue GDP growth oriented, not कि रेभेन्यू ग्रोथ ओरिएन्टेड हुनु हुँदैन। जबसम्म उनीहरू खर्च गर्दैन, सरकारले प्रोडक्टिभ खर्च गर्नु पर्यो र त्यसबाट अटोमेटिकली रेभेन्यू जेनेरेट हुन्छ र लिक्विड मनी सर्कुलेसन मार्केटमा आउँछ, लिक्विडिटी समस्या अटोमेटिकली सल्भ हुन्छ।
बैंकको अनियन्त्रित ब्याजदर वृद्धिका कारण उद्योगी व्यवसायी मात्र नभई अन्य ऋणीहरू समेत मारमा परेका छन्। बैंकको अनियन्त्रित ब्याजदर वृद्धिबाट ऋण लिएर घर बनाउने सर्वसाधारणहरूको मासिक खर्च नै खलबलिएको छ। ठुलठुला र आकर्षक प्रचार प्रसार गरेर सुरुमा घर कर्जा लिन उत्साहित गर्ने बैंकहरूले ऋण लिएपछि हतोत्साहित नै पार्ने गरेको व्यवसायी राजन श्रेष्ठ बताउनुहुन्छ।
अनि अब जुन बेला हामीले ब्याङ्कसँग पैसा लियौँ त्यसलाई जस्तै 8-8.5% हामीले लिएको थियौँ र त्यो अनुसार हाम्रो चाहिँ ब्रेक इभन यतिमा हुन्छ, हाम्रो आम्दानी यति खर्च हामीले छुट्याएको थियौँ। तर अचानक यो आएर 12, 13, 14% लगिदिँदा चाहिँ सम्पूर्ण हाम्रो अर्थतन्त्र नै हाम्रो जुन सोच छ त्यो नै अस्तव्यस्त भएको छ। जुन खर्च हामीले छुट्याएको थियौँ त्यो नै भएको छ। अब 8बाट झन्डै 14 भन्दा त धेरै नै पर्सेन्ट फरक पर्यो। त्यसले गर्दा यो एकदम हामीलाई चाहिँ मार्का परेको छ। यो उद्योगको मात्र समस्या होइन, यो साधारण एउटा घरलाई ऋण लिनेदेखि लिएर एभ्री सबैलाई चाहिँ यो एउटा यति पैसा हामीले चाहिँ ब्याज तिर्नुपर्छ जुन छुट्याएको हुन्छ त्यो नै अस्तव्यस्त भएकोले एकदम गाह्रो भइरहेछ। त्यसकारण जुन तरिकाले जुनमा सुरुमा एग्रिमेन्ट भयो त्यो अनुसार नै हुनुपर्छ भन्ने पनि मेरो माग।
उद्योगी व्यवसायीहरू हस्तक्षेपकारी नीतिको पक्षधर मानिँदैनन्, तर बैंक तथा वित्तीय संस्थाहरूको अनियन्त्रित र छाडा ब्याज वृद्धि नियन्त्रण गर्न उनीहरू नै नेपाल राष्ट्र बैंकलाई प्रत्यक्ष हस्तक्षेप गर्न उत्साहित गरिरहेका छन्। अर्थविद प्राध्यापक डाक्टर भेषप्रसाद धमला पनि बैंक तथा वित्तीय संस्थाहरूले हस्तक्षेप निम्त्याउन नहुने बताउनुहुन्छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरू नाफामुखी मात्र भएकाले अहिलेको स्थिति आएकोले बैंकहरूले नीति परिवर्तन गर्नुपर्ने बताउनुहुन्छ।
एउटा रेगुलेसनमा जानुभन्दा पनि मलाई लाग्छ व्यावसायिक ब्याङ्कहरू चाहिँ मोर रेस्पोन्सिबल भएर र स्प्रेड दरलाई मिनिमम अब यति नै त भनेर नभनौँ, त्यति बेलाको कस्ट अफ मनी के छ यो सबै कुराहरू निर्धारण गरिन्छ। र 5% भने सधैँभरि 5% नहुन पनि सक्छ, त्योभन्दा कम पनि हुनसक्छ, कहिले कस्ट अफ मनी हाई भयो भने त बढी पनि हुनसक्छ। त्यही कारण एउटा रिजनेबल स्प्रेड दर चाहिँ मेन्टेन गरिदियो भनेदेखि सायद गुनासोहरू आउने छैन। अहिले हेर्दाखेरि चाहिँ अब ब्याङ्कहरूमा चाहिँ अलिकति अब बडा त्यति जस्तो लाग्न सक्दछ। एउटा अर्थशास्त्रको सामान्य जानकार व्यक्तिको हैसियतले भन्नुपर्दाखेरि ब्याङ्कहरू चाहिँ नि अलिक बढी नै प्रफिट मोटिभ गाइडेड भएर स्प्रेड दर पनि त्यो वाइड फराकिलो राख्ने है र बिचबिचमा चाहिँ ब्याज दर चाहिँ बढाउँदै लिएर जाने यस्ता प्रवृत्तिहरू देखिएका छन्। र यो प्रवृत्ति चाहिँ विकासको दृष्टिकोणले कुनै पनि दृष्टिकोणले चाहिँ उपयुक्त र तर्कसङ्गत हुँदैन। र वास्तवमा यसबाट चाहिँ सकेसम्म व्यावसायिक ब्याङ्कहरू अलग रहिदिएर एउटा उपयुक्त नीति, एउटा स्थिर नीति पालन गरिदिएदेखि विकासलाई पनि सहयोग पुग्छ। यस प्रकारका गुनासाहरू।
उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको आह्वानमा सुरु भएको आन्दोलनका कार्यक्रममा विराटनगर स्थित नेपाल राष्ट्र बैंकमा धरना तथा उद्योगको साँचो बुझाउने सम्मको कार्यक्रम रहेको थियो। तर अहिले सरकारले उद्योगी व्यवसायीको माग सम्बोधन गर्न नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटी नेतृत्वको 3 सदस्यीय वार्ता टोली गठन गरेपछि आन्दोलन केही दिनका लागि स्थगित गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको मनोमानी ब्याजदर नियन्त्रण गर्न नसकिए कुनै पनि उद्योग चल्ने अवस्था छैन। उद्योगी व्यवसायीहरूले उद्योगको साँचो नै बुझाउने सम्मको कार्यक्रम राखेका छन्। यदि उद्योग बन्द भए उद्योगमा कार्यरत हजारौं मजदुरहरू बेरोजगार भएर सडकमा आउन बाध्य हुनेछन्।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।